यदि कार्तिक 14 गतेसम्म यिनीहरूले जेनजीको माग पुरा गरेन र हत्यारा र भ्रष्टाचारहरूलाई कारबाही गरेन भने कार्तिक 16 गते फेरि अर्को बिद्रोह निस्किन्छ देशमा। चुनावी गराउनको लागि 78 जनाले ज्यान फालेको होइन नि त सर। के गर च्यालेन्ज दिने नि सर, ओपनली च्यालेन्ज। पहिले मैले युवा सरकार बनाएर, प्रधानमन्त्री बनाएर, क्याबिनेट बनाएर सेना पनि बनाइसकेको थिएँ। मलाई त्यही भएर full experience, full planning full छ है। अहिले पनि सुशीला कार्कीले जेनजीको माग पुरा गरून्, म प्रधानमन्त्रीको उम्मेदवारी दिँदिनँ, छोडिदिन्छु। प्रत्यक्ष कार्यकारी गराउन्, संविधान संशोधन गरून्, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरून् होइन, जुन हत्यारा छ, जुन भ्रष्टाचार गरेका छन् तिनीहरूलाई कारबाही गरोस्, म केही पनि गर्छु। तर आफू पनि नगर्ने अनि हामी गर्छौँ भनेर नदिन त गर्नु भएन नि त। म त्यो ठाउँमा गएँ भने म 3 दिनभित्र हत्यारा सबैलाई ल्याएर थुनेर राख्छु, भ्रष्टाचारीहरूलाई पहिला जेलभित्र हाल्छु, जे जे अभियोग लागेको छ उनीहरूलाई त्यहाँ छानबिन गर्छु, कोही चोखो निस्क्यो भने पठाइन्छु घरतिर, चोखो निस्क्यो भने श्रम शिविरतिर पठाइन्छु, श्रम गर्न लगाइन्छु त्यहाँनिर गएर। एउटा कागजमा साइन गरेर पक्राउ पूर्जी जारी गरेर गृह मन्त्रालय आदेश त्यो भएन, समातेर ल्याइहाल्छन् 3जनालाई मेनली, केपी ओली, रमेश लेखक र यो सिडिओ, 3जना सुरुमा होइन। लड्छु, आन्दोलन गर्छु, मर्नुपर्छ मर्छु, के गर्नुपर्छ गर्छु, सबै कुरा गरेर चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यो भनौँ न, यो भाइहरूलाई पनि साथमा लेख्छु, सबै नेपालीलाई पनि साथमा लेख्छु, सबैलाई लिएर चाहिँ मैले के गर्छु भन्दाखेरि जुन जेनजी लगायत भाइहरूको माग छन्, यथार्थ क्लियर छन्, सबैका माग हुन्, नेपाली जनताको माग हुन्, त्यसलाई चाहिँ पुरा गराएरै छाड्छु। तपाईँ आजै हत्यारालाई कारबाही गर्नुहोस्, आजै भ्रष्टाचार छान्नु, संविधान पुनर्लेखनको या संशोधनको प्रक्रियामा अगाडि बढ्नु, हामी तपाईँलाई जिउ ज्यान दिएर साथ दिन पनि तयार छौँ। तर केही पनि नगर्ने, चुनाव गराउने, त्यो 84को चुनाव 82मा गराउने, पुरानै पार्टी ल्याउने, पुरानै तरिकाले जाने भने त अनि के का लागि? हत्यारालाई पनि कारबाही गर्ने सोचमा हुनुहुन्न, भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्ने त्यति सोचमा हुनुहुन्न होइन। अख्तियार प्रमुख एउटा निष्पक्ष आयोग बनाउने भनेको पनि कति टाइम लगाएर बन्यो, फेरि त्यो पुरानै स्टाइलको बनेछ, पुरानै तरिकाले काम भइरहेछ, ड्याक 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 हुनु पऱ्यो नि त, काम त बवाल हुनु पऱ्यो नि त। मेरो ग्यारेन्टी भयो, म 1 वर्षभित्र 100 खरब लगाएर नेपालमा ल्याइदिन्छु र 8 वर्षमा 3000 खरब ल्याएर सुरुको नमुना जस्तो देश बनाइन्छु कि मैले। कमसेकम यिनीहरूलाई बलियो बनाउनलाई त यिनीहरूले 3जनालाई थुनिदिएको अहिले बलियो हुन्थेन, केपी ओली, रमेश लेखक र सिडिओलाई थुनेको अहिले यिनीहरू पावरफुल हुन्थेन, यिनीहरू उठाउको उठाउने हिम्मत गर्थेनन् नि त। म पहिलो दिनमै थुनिदिन्थेँ कि सर, जसले बनायो नि हुन्छ, जो आए नि हुन्छ कि सर। सुशीला कार्की अहिले गरे पनि हुन्छ, बालेनले गरे पनि हुन्छ, राजाले गरे पनि हुन्छ, जोसुकैले गरे पनि हुन्छ। नेपाल र नेपाली चाहिँ बचाउनु पर्यो, दुईवटा कुरा बच्नु पर्यो कि यहाँ संविधान बचाउने, तन्त्र बचाउने, वाद बचाउने, विवाद बचाउने, यो केही बच्नु परेन सर। यो सबै हामीले आफैले लेखेका कुरा हुन्, लेख्न सकिन्छ, गराउन सकिन्छ। दुईवटा कुरा चाहिँ बच्नै पर्छ सर, एउटा देश बच्नुपर्छ, एउटा जनता बच्नुपर्छ सर। अब बालेन त्यहाँ बसेर र जेनजीको माग पुरा गरिदिएको भए, या अरू कोही आएर त्यहाँनिर जेनजीको माग पुरा गरिदिएको भए, सुशीला कार्कीको कुरा पुरा गरिदिएको भए, कसैलेको पुरा गरिदिएको भए, म आफ्नो काममा आनन्द थिएँ, व्यस्त थिएँ। मैले यो सबै राजनीति साजनीति पनि अहिले त्यति धेरै मलाई ऊ पनि थिएन, थिएँ। तर मसँग चाहिँ के थियो भन्दाखेरि यो देश मैले बनाउन सक्छु, मसँग एउटा भिजन, क्लियर खाका, क्लियर कृषि कस्तो हुनुपर्छ, स्वास्थ्य, पहिल्यैदेखि देशभरि गएर डाटा लिएर यो देशको क्लियर प्लान गराएर यो 3 वर्षमा सबैलाई रोजगार दिन सक्छु, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क गर्न सक्छु, 7 वर्षमा मैले संसारकै वान अफ the खुसी या ऋण तिरेर देशलाई धनी बनाउन सक्छु, 9 वर्षमा 8 वर्षमा चाहिँ नेपाल बनाएर त्यसपछि विश्व शान्ति सङ्गठन कपिलवस्तुमा खोलेर त्यो कपिलवस्तुबाट चाहिँ मैले अनि यो संसारभरि विश्व शान्ति सङ्गठन स्थापना गरेर त्यहाँबाट मैले संसारभरि सत्य र शान्ति फैलाउन सक्छु भनेर चाहिँ म त्यो कुराहरू अगाडि आएँ र म यसमा एकदम खुसी पनि छु र आत्मविश्वास पनि छ। मैले स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्ग हो, हामीले चिन्न नसक्यो, चिन्नुपर्छ र चिनाउनुपर्छ भन्ने मेरो अभियान हो। दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको हिरा हो। संसारसँग माथि बसेर सानो सोच राख्नु पर्दैन भन्ने कुरा हो। मलाई चाहिँ सारा नेपाली जुटेर एकजुट भएर चाहिँ यो देशलाई स्वर्गको बगैँचा जसरी सजाउन सकिन्छ भन्ने आत्मविश्वास पनि छ, सबै कुराहरू छ। त्यो सबै कुरा भएको हुनाले मैले यसलाई चाहिँ यसरी चाहिँ आएँ। मैले कम्प्युटरै देखिनँ कि यो
आजसम्म तपाईँको दिमागले यो भेटेको थिएन, 81 जेनजी पुस्ताले आन्दोलन सफल बनाएपछि माछा मार्न आइपुग्नु भयो नि त।
पहिले मैले युवा सरकार बनाएर, प्रधानमन्त्री बनाएर, क्याबिनेट बनाएर सेना पनि बनाइसकेको थिएँ। मलाई त्यही भएर full experience, full planning full छ है। म आफ्नै आफ्नो छन्, अहिले पनि छन्, सबै छन् है।
कहाँ गयो त तपाईँका सेना?
अनि पहिले बनाइसकेको थिएँ मैले, पहिले घोषणा नि सरकार, युवा सरकार पनि घोषणा गरिसकेको थिएँ। म पहिल्यैदेखि प्रिपेयर थिएँ त्यो कुराको लागि। अहिले देश अरूले सम्हालिदिएको है म आउँथेन। अहिले पनि सुशीला कार्कीले जेनजीमा पुरा गरेर म प्रधानमन्त्रीको उम्मेदवारी दिँदिनँ, छोडिदिन्छु है। प्रत्यक्ष कार्यकारी गराउन्, संविधान संशोधन गरून्, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरून् होइन, जुन हत्यारा छ, जुन भ्रष्टाचार गरेका छन् तिनीहरूलाई कारबाही गरोस्, म केही पनि गर्दिनँ होइन। बालेनले गरोस्, सुशीलाले गर्नुहोस्, जसले गरे पनि भयो, अरू त हामी सबै सँगै छौँ होइन। तर आफू पनि नगर्ने अनि हामी गर्छौँ भनेर नदिन त गर्नु भएन नि त। म गर्छु, म त्यो ठाउँमा गएँ भने म 3 दिनभित्र हत्यारा सबैलाई ल्याएर थुनेर राख्छु, भ्रष्टाचारीहरूलाई पहिला जेलभित्र हाल्छु, जे जे अभियोग लागेको छ उनीहरूलाई त्यहाँ छानबिन गर्छु, कोही चोखो निस्क्यो भने पठाइन्छु घरतिर, चोखो निस्क्यो भने श्रम शिविरतिर पठाइन्छु, श्रम गर्न लगाइन्छु त्यहाँनिर गएर होइन। अनि फेरि सँगसँगै शिक्षा स्वास्थ्य फ्री गर्छु भन्ने पनि मलाई ढुक्क छ। नेपालकै स्रोतहरू, नेपालकै पानी, नेपालकै खाने, नेपालकै जडीबुटी सबै कुरा प्रयोग गरेर म त्यो गर्न सक्छु भन्ने पनि छ। अनि त्यसबाहेक पनि यो देशको सबै जिल्लालाई एउटा कसरी चाहिँ दामी बनाउन सकिन्छ भनेर, जस्तो पर्यटककै कुरा गरौँ होइन, नेपालको हरेक स्वर्गको टुक्राहरूमा हामीले 108 ठाउँहरू खोजेर त्यसलाई एक्सप्लोर गरेर त्यसलाई अगाडि बढाएर त्यसलाई हामीले गर्दैछौँ त्यो कुराहरू होइन।
त्यो कुराहरू भइसके पछाडि चाहिँ म एकदमै त्यो कुरालाई धन्यवाद पनि दिन चाहन्छु।
त्यसरी भन्यो भने त तपाईँको हातमा त जादुकै छडी रहेछ होइन त? 3 दिनमा सबै भ्रष्टाचारीलाई कारवाही गर्छु।
अनि यो देश बनाउन एउटा कागजमा साइन गरेर पक्राउ पूर्जी जारी गरेर गृह मन्त्रालय आदेश त्यो भएन, समातेर ल्याइहाल्छन् तिनजनालाई, मेनली केपी ओली, रमेश लेखक र यो सिडिओ, तिनजना सुरुमा। गाह्रो छ होइन। 46 साल यता जे जे फाइलमा मुद्दा लागेको, काण्ड लागेका छन् तिनीहरूलाई भित्र ल्याएर राख्ने, त्यसै छानबिन गर्ने होइन। 3 दिनमा त्यति मात्र गरौँ, अनि चाहिँ त्यो तिनजनालाई मात्र कारबाही होइन, त्यसपछि अरूको चाहिँ 3 महिना जस्तै लाग्न सक्छ कि। र 6 महिना मैले स्वास्थ्य शिक्षा फ्री गर्नु पनि सक्छु। र नेपालको हरेक ठाउँहरूमा विदेशभित्र भएका, देश बाहिर भएका नेपालीलाई जोडेर देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ भनेर चाहिँ एउटा आत्मनिर्भर नेपाल महाअभियान होइन, कसरी खाने, कसरी सोच्ने, कसरी यस्तो हेल्दी हुने भनेर एउटा निरोगी नेपाल महाअभियान। अनि त्यसै गरेर चाहिँ मैले अरू अरू भनौँ न, अर्को भनेको राष्ट्र पुनर्निर्माण महाअभियान, तिनवटा महाअभियान लिएर म अगाडि आउनेछु। त्योहरू छ। र त्यस अन्तर्गत चाहिँ अब देशभित्र मेन समस्या भनेको अहिले सुरुमा के छ भन्दाखेरि चाहिँ अब घाइतेहरू, शहीदहरू, उनीहरूको परिवारलाई रोजगारदेखि लिएर उनीहरूको परिवारको स्वास्थ्य ग्यारेन्टीदेखि लिएर त्यो पनि हामीले अहिले पनि गरिरहेछौँ। अझ अहिले पनि हामीले एउटा शहीद परिवारबाट एकजनालाई यत्तिकै रोजगार दिन सक्छौँ होइन।
निकोलसजी, तपाईँ दुःख नमान्नुहोस्, मैले तपाईँको एउटा भिडियोमा कमेन्ट पढेको थिएँ, एउटा गफाडी भर्खर भर्खर अन्त्य हुँदै थियो, अर्को गफाडी निस्को भन्दैछन् नि।
एकदमै धन्यवाद। मलाई त यो सबैले राम्रो भन्नुन्, सबैले राम्रै गरून्, सबैले उ गरून् भन्ने मेरो केही चाहना पनि होइन होइन। जस्ट के हो भन्दाखेरि चाहिँ फ्याक्ट के हो, सत्य के हो, त्यसको पक्षमा र त्यसको लागि लाग्ने हो। सत्य मै हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ, मै मन्त्री हुनुपर्छ, मलाई सबैले राम्रो भन्नुपर्छ, म कहिले सोचेको पनि छैन। म जुन जे जिन्दगी छ, जुन कुराहरू छ, त्यो म एकदम खुसी छु, एकदम आनन्द छु, सबै कुरा राम्रो छ। जस्ट मैले चाहेको के भन्दाखेरि जेनजीका माग जे थिए त्यो कुराहरू र हाम्रा माग पनि हुन्, साझा नेपालीका माग हुन् यो कुराहरू।
होइन, जेन्जीका माग पुरा गर्नलाई सरकारको विरोध गर्ने कि अब मै प्रधानमन्त्री बन्छु भन्दै हिँड्ने त?
अनि जेनजीका माग र के गर च्यालेन्ज दिने नि सर, ओपनली च्यालेन्ज। आज पनि मैले अस्ति पनि यहीँबाट दिइसकेको च्यालेन्ज ओपनली गर नि त, जेनजीको माग पुरा गर, म चुप लाएर बस्छु, आनन्दले गरौँला, केही छैन। यदि गर्दैन भने म गर्छु, म प्रधानमन्त्री हुन्छु, म गर्छु, अनि म लड्छु, कहाँ जानुपर्छ, ज्यान दिनु पऱ्यो। 78 जना त मरिसके, 6-7 जना मर्ने अवस्थामा छन् होइन, 3000 भन्दा धेरै घाइते छन् होइन, अरू 2 जना मर्नुपर्छ भने म पनि मर्न तयार छु, 2 जना घाइते हुनुपर्छ उनीहरूको पनि तयार छु। तपाईँले एकचोटि घाइतेलाई सोध्नु त ल, सबैले के भन्छन्, उनीहरूको खुट्टा गयो, त्योभन्दा पनि ठुलो पिर चाहिँ आफ्नो माग पुरा भएन भन्नेमा छ कि सर।
होइन, अहिले जेन्जीकै नेतृत्वमा सरकार बनेन भनेर विद्रोह, अझै विद्रोह हुने सङ्घार देखिरहेको बेलामा तपाईँले चाहिँ के तमासा देखाउँदै हुनुहुन्छ फेरि?
होइन। विद्रोह गर्नका लागि मैले घोषणै गरिसकेँ नि त्यो कुराहरू। सो यति कार्तिक 14 गतेसम्म यिनीहरूले जेनजीको माग पुरा गरेन र हत्यारा र भ्रष्टाचारहरूलाई कारवाही गरेन भने कार्तिक 16 गते फेरि अर्को विद्रोह निस्किन्छ देशमा, त्यसमा कुनै शङ्कै छैन नि।
भनेपछि तपाईँको सेना सडकमा आउँछन्?
मेरा सेना मात्र होइन, हाम्रो सबैतिरबाट हुन्छन् नि, पहिला नै आगे हुन्, पऱ्यो भने सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितदेखि लिएर सबैजना अहिले आशामा छन् है। 1 महिना हामीले टाइम दिएछौँ, गर्नु होला है। जस्तो हत्यारालाई कारवाही गर्नु होला, सहकारी पीडितलाई न्याय दिनु होला, लघुवित्त पीडितलाई न्याय दिनु होला, मिटर ब्याजीलाई न्याय दिनु होला, एउटा देशमा शिक्षा स्वास्थ्य निःशुल्क गराउनु होला। जस्तो अब के छ भन्दा नेपालको आर्थिक क्रान्तिको एउटा सुरुवात गर्नु होला, नेपालको किसानको उत्पादन किनिदिने ग्यारेन्टी गर्नु होला। यो कामहरू गर्नुहोस् न, हामी हाई हाई गरिहाल्छौँ नि, राम्रो भनिहाल्छौँ नि, सबैलाई जिउ जिउ गरिहाल्छौँ नि, कसलाई कहाँ गएर ढोकिदिनु पर्ने हामी ढोकिदिइहाल्छौँ नि। तर कामै केही पनि नगर्ने, जस्ट चुनावी गराउनको लागि 78 जनाले ज्यान फालेको होइन नि त सर, फालेको हो र? जस्ट 84को चुनाव 82मा ल्याउनलाई फालेको होइन नि त।
फेरि एकातिर त चुनाव हुँदैन, यो संविधानमा टेकेर चुनाव गर्न मिल्दै मिल्दैन, फेरि विद्रोह हुन्छ भन्ने पनि छ। तपाईँ त उम्मेदवारी दिएर बस्नु भएको छ।
होइन। म उम्मेदवारी किन दिएको भन्दाखेरि मान्छेको दिमागमै थिएन नि त, प्रत्यक्ष कार्यकारी होला या कोही उठ्छ केही होला भन्ने त थिएन नि त। म गर्छु होइन, कोही न कोही त निस्किनु पऱ्यो नि त। यदि ब्यालेन्स आएर गर्दै गएँ म निस्किँदै निस्किन्थेन, यदि अरू कोही आएर गर्दै गएँ म निस्किनै थिएन होइन, सबै कुराहरू थियो नि त। अब कोही ननिस्किसकेपछि अब म प्रत्यक्ष कार्यकारी चुनावमा लड्छु, प्रत्यक्ष कार्यकारी आफै गराउँछु ल होइन, लड्छु, आन्दोलन गर्छु, मर्नुपर्छ मर्छु, के गर्नुपर्छ गर्छु, सबै कुरा गरेर चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यो भनौँ न, यो भाइहरूलाई पनि साथमा लेख्छु, सबै नेपालीलाई पनि साथमा लेख्छु, सबैलाई लिएर चाहिँ मैले के गर्छु भन्दाखेरि जुन जेनजी लगायत भाइहरूको माग छन्, यथार्थ क्लियर छन्, सबैका माग हुन्, नेपाली जनताको माग हुन्, त्यसलाई चाहिँ पुरा गराएरै छाड्छु। त्यसपछि प्रधानमन्त्रीको लागि लड्नु पऱ्यो भने लड्छु।
तपाईँले यो खालको अभिव्यक्ति दिइरहँदाखेरि हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको सम्बोधन पनि सुन्नुभयो होला, म विदेश छोडेर जाँदिनँ, यो अहिलेको सरकार भनेको हावा सरकार हो, यो छिटै ढल्छ, फेरि हामी नै नेतृत्व गर्छौँ, हामीले नै सङ्गठन विस्तार गर्नुपर्छ।
भन्दै अगाडि बढ्दै हुनुहुन्छ।
यस्तो भइदियो कि पहिला सुरु त यो तिनवटा दललाई त जसोतसो युवाहरूले विद्रोह गरेर खेदे, एउटा लखाइटे नै होइन त्यहाँबाट। अनि यतापट्टि जुन नयाँ सरकार आयो नि त, यो त जनताको सरकार, जेनजीको सरकार, युवाको सरकार हो नि त। तर यसमा पनि विदेशी हस्तक्षेप भयो अनि यो सरकारमा भएका मान्छेले कामै गर्न सकेनन् कि। तपाईँ हरेक मन्त्रालयमा जुन अहिले पनि उनीहरू होपलेस छन् कि सर। मैले कराएर अलिअलि काम गरे जस्तो गर्ने हुन्छ सर, अलिअलि, धेरै पनि होइन है। हामी कराइराख्यौँ, जनता कराएर अलिअलि गरे जस्तो गर्ने हुन्। यिनीहरूलाई जस्ट चुनाव गराएर पुरानो पार्टीलाई जिम्मेवारी दिएर निस्किन मन छ सर होइन। त्यसको मेन भनेको चाहिँ वान अफ the मलाई दुःख लागेको, मलाई बालेनसँग मन्त्री दिएन, मन्त्री नदिएर होइन होइन। तपाईँ आजै हत्यारालाई कारवाही गर्नुहोस्, आजै भ्रष्टाचार छान्नु, संविधान पुनर्लेखनको या संशोधनको प्रक्रियामा अगाडि बढ्नु, हामी तपाईँलाई जिउ ज्यान दिएर साथ दिन पनि तयार छौँ। तर विदेशीको गुलाम भए जस्तो गरेर अहिले त सबै मन्त्रालयदेखि सबै कुराहरू त्यही छ होइन। त्यो भइसके पछाडि चाहिँ अब त्यो त हुनु भएन नि त होइन। ठिकै छ ल, विदेशीले बनाए पनि हामीलाई आपत्ति भएन क्या, ल ठिकै छ, त्यतिसम्म पनि हामीले मान्थ्यौँ। तर केही पनि नगर्ने, चुनाव गराउने, त्यो 84को चुनाव 82मा गराउने, पुरानै पार्टीले ल्याउने, पुरानै तरिकाले जाने भने त अनि के का लागि यत्रोजना मरेको, हामीले गोली खाएको, हाम्रो भाइहरूले गोली खाएको होइन, यत्रोजनाको बलिदान यत्तिकै खेर गएन र सर, त्यति भयो नि।
जसरी
मेरो चाहना अरू केही पनि होइन, जस्ट जुन शहीदको सपना छ त्यो चाहिँ अधुरो नहोस्, जुन घाइतेहरू रोएर बसेछन् अहिले होइन, उनीहरूले जेका ल्याएर रोएका छन् त्यो चाहिँ ऊ नहोस् कि अधुरो नहोस्, मेरो चाहना त्यति मात्रै, अरू केही पनि होइन।
तपाईँले बोल्दा बोल्दा एउटा कुरा फुत्काउनु भयो क्या, मन्त्री नपाएका कारणले विद्रोह गरेको होला भन्ने भन्नुभयो नि तपाईँले।
होइन नि, यस्तो मलाई मन्त्री हुन पनि मन लागेन कि सर।
त्यो अहिले
पहिला चाहिँ मन लागेको थियो, सुरुमा चाहिँ म स्वास्थ्य फ्री गरौँ, दामी गरौँ जस्तो लागेको थियो सर, सिरियसली भनेको। पछि जब म गृहमन्त्रीसँग बसेँ, अरूसँग बसेँ, अनि अब इभन प्रधानमन्त्रीसँग पनि कुरा भयो, सबैसँग कुरा हुँदाखेरि चाहिँ उहाँहरू कसैलाई कारवाही गर्ने सोचमै हुनुहुँदैन रहेछ कि होइन। कसैलाई हत्यारालाई पनि कारवाही गर्ने सोचमा हुनुहुन्न, भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्ने त्यति सोचमा हुनुहुन्न होइन। अख्तियार प्रमुख एउटा निष्पक्ष आयोग बनाउने भनेको पनि कति टाइम लगाएर बन्यो, फेरि त्यही पुरानो स्टाइलको बनेछ, पुरानै तरिकाले काम भइरहेछ, ड्याक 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 हुनु पऱ्यो नि त, काम त बवाल हुनु पऱ्यो नि त। त्यसमा आफैलाई मनै लागेन कि सर त्यो मन्त्री हुन पनि। अहिले पनि त मन्त्री भएको छैन नि त कोही।
फिल्मी शैलीमा देशको विकास त कहिले हुन्छ र काम कहिले हुन्छ भने?
हामी गरिदिन्छ, मलाई दिन्न सर, मलाई दिनु, मलाई जनताले एकचोटि साथ दिनु। अहिले भर्खरै म हिसाब किताब गरिदिन्छु है त। नेपालका बुढा भएका साल मात्र सदुपयोग गरेर 7 खरब रुपियाँ आउँदो रहेछ एक वर्षमा, हरेक वर्ष होइन। हामीले पुरै हिसाब किताब डाटासहित हो होइन। नेपालको पानी मात्र बेच्न पायो भने राम्रोसँग हामीले अर्को 6 देखि 7 खरब त्यहाँबाट आउँदो रहेछ होइन। नेपालको अहिले जडीबुटीहरू हरियो के भन्नु, हर्रो बर्रो अम्ला चिराइतो भाङ जति पनि जडीबुटी छ नि त, रातो च्याउ होइन, अनि यसरी यो रुदन्ती अजम्बरी, यो सबै कुराहरू हामीले गऱ्यो भने दिनमा 15 करोडको गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग 2-4 खरब यसबाट आउँदो रहेछ कि देशलाई। र यो सबै कुरा हामीले हिसाब किताब गर्दाखेरि विदेशबाट आएको तरकारी र खानेकुरा र लाउने कुरा मात्रै रोक्न सकियो भने सर 10 देखि 12 खरब नेपालमै रोकिँदो रहेछ कि सर होइन। अनि मैले चाहिँ 100 खरबको बजेट बनाएको छौँ कि हाम्रो छुट्टै एउटा छ नि त हाम्रो त रिसर्चहरू। अहिले राष्ट्र पुनर्निर्माण महाअभियान भनेर आदि लगानी आदि चाहिँ हामीले चाहिँ यो समाज यो सहयोगको लागि कि जुन बनाउनको लागि भनेर उठाएर
त्यो 100 खर्ब ल्याउने चाहिँ कहाँबाट फेरि?
कस्तो भन्दा अहिले तत्काल हेर्नु है त होइन, नेपालकै जडीबुटी नेपालका सबै कुरा भ्रष्टाचारीहरूको छानबिन गरेर उनीहरूको पैसा फिर्ता ल्यायो भने 8 देखि 10 खरब आउँदो रहेछ सर। भ्रष्टाचारीलाई मात्रै छानबिन गरेर उनीहरूको मात्रै पैसा फिर्ता ल्यायो भने सर है। त्यो बाहेक 7 देखि 9 खरब चाहिँ सालबाट आउँछ सर होइन। 5देखि लगभग लगभग यो गाजाबाट मात्रै 6 देखि 10 खरब जति ट्याक्स उठ्छ सर। अरू जडीबुटीबाट लगभग 10देखि लगभग 5देखि 4देखि 5 खरब उठ्छ कि सर होइन।
होइन, थालनी गर्न त पैसा चाहिएला नि त, थालनी तपाईँले हाल्ने हो पकेटबाट।
अनि सर थालनी त गर्नै परेन, साल चाहिँ काट्ने भइहाल्यो नि जङ्गलमा गएर, बुढा भएको साल काट्न मिलेन, नेपालको जडीबुटी अहिले गएर रोपेर मिलेन, कति पैसा लाग्छ? लाग्दैन नि त सर। खानेकुरा र लाउने कुरा विदेशबाट ल्याएको आफै उत्पादन गरेर खाइदियो भने 12 खरब रुपियाँ बचेन सर नेपालमा, अहिले भर्खरै बचेन। विदेशमा भएको नेपालीहरू छैनन्, नेपालमा भएको नेपालीहरू छैनन्, राम्रो भयो भने लगानी गर्दैनन् सर। हामी त पैसा नभएको देश हो होइन नि त सर। विदेशमा भएको नेपाली युरोपमा मात्रै तपाईँले भुपु ब्रिटिस आर्मी र दुई चारवटा टिमहरू छ सर। म तपाईँलाई अहिले भर्खरै मसँग 5-10 वटा मान्छे छन्, मेरो ग्यारेन्टी भयो म एक वर्षभित्र 100 खरब लगानी नेपालमा ल्याइदिन्छु र 8 वर्षमा 3000 खरब ल्याएर सुरुको नमुना जस्तो देश बनाइन्छु कि मैले, त्यति आत्मविश्वास छ मलाई। मैले तपाईँलाई फुल डाटा फुल रिसर्च सहित देखाइन्छु।
तपाईँले
फेरि यो कुराहरू मैले मसँग प्रेजेन्टेसनै
होइन, तपाईँले परिवर्तन गर्न सक्नु होला आफ्नो बाटो रह्यो, तर पुराना शीर्षस्थ नेता जुन किसिमले जुर्मुराएका छन् नि, एउटा अड्डा जमाएर बसिरहेका थिए नि, तिनीहरूसँग भिड्न सक्नुहुन्छ अब?
तिनीहरूसँग भिडेर लडेर जितिसकियो नि सर हामीले।
तर यो अवस्थाले भएन नि त,
अब हामीले जितिसकेको गेम पनि फेरि हार्ने अवस्थामा पुग्दैछौँ क्या हामीले त जितिसक्यो हामी।
पुग्ने अवस्था होइन, पुगिसकेको अवस्था छ अहिले।
यो त सरकारले गर्दा भएको छ नि त, म त के हो र सर?
एनालाइज गर्नु भएको छैन?
मैले त के गरेको छु र? म त हुनु नहुनुको औचित्य नै छैन नि। यतापट्टि सरकार छ, यतापट्टि पार्टी छन्, हामी त बिचमा हो होइन र?
परिवर्तन गरेको त त्यही बिचकाले हो नि फेरि।
बिचकाले परिवर्तन गरेको हामीलाई त नसोध्या छ, न के छ न के छ, होइन केही पनि छैन नि त। हामीलाई त भोलि होइन, मलाई के छ र? म त एउटा संसार जुन कुनामा गएँ नि डाक्टर भएर आनन्दले यो जिन्दगी मजाले बिताउन सक्छु। यो दुनियाँ टाउको दुखाइ, दुनियाँ गोली खाएर, दुनियाँ गाली खान के जरुरी पनि छैन सबै कुराहरू। तर के भन्दाखेरि चाहिँ कमसेकम यिनीहरूलाई बलियो बनाउनलाई त यिनीहरूले तिनजनालाई थुनिदिएको अहिले बलियो हुन्थेन। केपी ओली, रमेश लेखक र सिरियललाई थुनेको अहिले यिनीहरू पावरफुल हुन्थेन, यिनीहरू उठाउको उठाउने हिम्मत गर्थेन नि त। म पहिलो दिनमै थुनिदिन्थेँ कि सर, पहिलो दिनमै मैले तिनवटा काम गर्थेँ यति गृह मन्त्रालय। म प्रधानमन्त्री भएर मेरो गृह मन्त्रालय लगाएर मैले चाहिँ के काम गर्थेँ भन्दाखेरि हत्याराहरूलाई थुन्थेँ, भ्रष्टाचारहरूलाई ल्याएर कारबाही गर्थेँ, सिंहदरबार खोलिदिन्थेँ, विदेश जानेकोलाई मत एक दिनकै काम हो नि सर त्यो सबै कुराहरू एक दिनमै गर्थेँ, पहिलो दिनमै गर्थेँ सर यो कामहरू होइन। यति स्वास्थ्य मन्त्री भएको भए मैले आजकै दिनमा स्वास्थ्य मन्त्री भएको भए ल तपाईँ प्राइभेटमा जानु, सबैको लागि बिमा कम्पलसरी, सबै नेपालीले गर्नु पर्यो, देशवासीले प्राइभेटमा जानु, सबै हस्पिटलमा बिमा कम्पलसरी, चाहे प्राइभेटमा जानु चाहे सरकारीमा जानु, पैसा बिमाले दिन्छ भनेपछि एकै दिन दुई तिन दिनको काम होइन सर। के गर्नुपर्छ अरू? धेरै ठुलो महाभारत छ। डिजिटल सिस्टम एउटा एप्लिकेसन बनाउनु एक हप्तामा एक महिनामा त मजाले बन्छ एप्लिकेसन, त्यो सबै कुरा हुन्छ। त्यही पनि मैले गर्दैछु सर। हामीले चाहिँ यो कार्तिकको 27देखि हामीले हिमालयन एक्सपो भनेर संसारभरि गर्दैछौँ, भृकुटी मण्डपबाट अमेरिकाबाट नेपाली उत्पादन प्रमोसन गर्न, नेपालको उत्पादनलाई हामीले बजारीकरण गर्न चाहिँ हामीले सातवटा प्रदेश, सातवटा माटहरू र सबै पालिकामा सङ्कलन वितरण केन्द्र नर्सरीहरू त्योहरू बनाउँदैछौँ। त्यो खालको नेपाल बनाउन केही पनि गाह्रो छैन कि सर।
भनेपछि सरकारलाई
मैले एक वर्षभित्र यो देशको उत्थल पुथल पारेर शिक्षा स्वास्थ्य फ्री गरेर विदेश मिनिमम पनि 3 लाख रोजगार एक वर्षमा र 21 लाख रोजगार 3 वर्षमा दिएर नेपाललाई चाहिँ संसारको 1 करोड पर्यटक आउने गन्तव्यको रूपमा विकास गरेर नेपाललाई सबै जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोलेर नेपाल संसारका मान्छेहरू चाहिँ पढ्न आउने, ढोग्न आउने, पूजा गर्न आउने, ज्ञान लिन आउने, तप गर्न आउने, योग गर्न आउने ठाउँको रूपमा चाहिँ विकास गर्न सक्छु। र विश्व शान्ति सङ्गठन खोलेर चाहिँ संसारभरि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ अनि त्यसरी संसारभरि चाहिँ यो सत्य र शान्ति फैलाउनका लागि एसियन, युरोपियन, अमेरिकन, अफ्रिकन सबै शान्ति सङ्गठनहरू खोल्न सक्छु। कोही नेपालीलाई विदेश जानु पर्दैन, कसैले विदेशीको चाकरी गर्नु पर्दैन, कोही किसानहरूले यो उत्पादन लगेर बाटोमा फाल्नु पर्दैन। हरेक किसानले नेपालै बसेर 50,000 कमाउने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छु। हरेक मजदुरलाई महिनाको 50,000 कमाउने बनाउन सक्छु। नेपालका डाक्टर, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी हैनदेखि लिएर हाम्रो सरसफाइकर्मी, पत्रकारदेखि लिएर मिनिमम 1 लाख 24 घन्टा काम गर्नेहरूलाई म गराउन सक्छु। र नेपालको हरेक युवालाई चाहिँ मैले देशभित्रै रोजगार सिर्जना गरेर नेपालका उद्योगी, नेपालका व्यापारी, नेपालका जति पनि छन् उनीहरू सबैलाई बचाउन सक्छु। नेपालमा उत्पादन हुने कुराहरूको विदेशबाट ट्याक्स बढाएर उरेर त्यसको बजार ग्यारेन्टी पनि गर्न सक्छु र यो देश बचाउन सक्छु र यो देश बनाउन पनि सक्छु सर।
मेरो कुरा सुन्नु न, जस्तो कि तपाईँले भन्नुभयो नि यो सरकारलाई पनि केही समयका लागि अल्टिमेट छ, त्यो अवधिसम्म काम गरे गरे नभए विद्रोह हुन्छ भनेपछि तपाईँको त्यो उम्मेदवारी चाहिँ के अर्थ रह्यो त?
होइन, म मेरो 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 उम्मेदवारी चाहिँ
विद्रोह गरेपछि त यो सरकार पनि ढलिहाल्छ नि।
त्यसपछि म त्यसको अर्को सरकार बनाएर त्यो सरकारबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गराएर त्यसको चाहिँ उम्मेदवारी पनि मै हो कि सर। जहिले सुकै होस् यो पहिला गराउँछु अनि लड्छु भनेर म आफै उम्मेदवारी घोषणा गरेको। मैले पहिला सुरु चाहिँ के अन्तरिम संविधानको लागि टिम बनाइसक्यौँ हामीले, के के लेख्ने, कहाँबाट लेख्ने भनेर त्यो सबै रेडी हुँदैछ है। अब त्यसका लागि हाम्रो जेनजी भाइहरू सबै रेडी छन्, ओके छन् त्यो कुरामा होइन। अब निर्वाचन प्रणालीको परिवर्तनदेखि लिएर होइन सबै कुरामा उनीहरू ओके छन्, त्यसमा कुनै पनि शङ्का छैन, एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि चाहिँ एउटा कुरा यो भयो। सेकेन्ड कुरा के छ भन्दाखेरि फेरि अनि अर्को कुरा भनेको जुन हामीले जुन देश बनाउने खाका छ नि त सर, त्यसका लागि पनि हाम्रो सबै जिल्लामा टिम पनि रेडी छ सर। अब हामी मङ्सिर 1 गतेदेखि कार्तिकको यहाँ कार्यक्रम सकेर अब म लुम्बिनी र कर्णाली प्रदेश घुम्छु एक राउन्ड, भोलि गण्डकी, लुम्बिनी र कर्णाली तिनवटा प्रदेश मैले मेरो आजदेखि यात्रा सुरु हुँदैछ। म सबै जिल्लामा त्यो ठाउँमा के छ, कसो छ, के गर्ने कसो गर्ने भनेर त्यो पनि म आज भन्छु होइन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ त्यसपछि हामी यो मङ्सिर 1 गतेदेखि दार्चुलाबाट झापासम्मको यात्रा पनि गर्छु, सबै कुराहरू गर्छु। त्यहाँ चाहिँ हरेक जिल्लामा पुगेर तिनवटा त्यो अभियानहरू मैले त्यसलाई चलाउँछु, त्यसलाई चलाएर चाहिँ म अगाडि बढ्छु भन्ने कुराहरू हो। एकदमै राम्रो छ, खुसी नै छु त्यो कुरामा। र एनी how देश बनाऊ, मैले बनाउनु परेन, म हुनु परेन, म राम्रो पनि हुनु परेन, म नराम्रो हुनु परेन, केही पनि हुनु परेन
तर अलिकति फरक पाटोले सोच्ने हो भने नि, जसरी जुन किसिमले राज संस्था पुनर्स्थापनाको मुद्दा चर्केको थियो नि, अहिले चाहिँ अबको विद्रोह भयो भने चाहिँ what next राजा नै आउँछन् कि भन्ने छ।
होइन। अब देश अब होइन ठिकै छ, हामीलाई केही कोहीसँग नै आपत्ति होइन कि जसले बनाए नि हुन्छ, जो आए नि हुन्छ कि सर।
त्यो भयो भने चाहिँ के हुन्छ फेरि?
सुशीला कार्की आहिले गरे पनि हुन्छ, बालेनले गरे पनि हुन्छ, राजाले गरे पनि हुन्छ, जोसुकैले गरे पनि हुन्छ। नेपाल र नेपाली चाहिँ बचाउनु पर्यो, दुईवटा कुरा बच्नु पर्यो कि यहाँ संविधान बचाउने, तन्त्र बचाउने, वाद बचाउने, विवाद बचाउने, यो केही बच्नु परेन सर। यो सबै हामीले आफैले लेखेका कुरा हुन्, लेख्न सकिन्छ, गराउन सकिन्छ। दुईवटा कुरा चाहिँ बच्नै पर्छ सर, एउटा देश बच्नुपर्छ, एउटा जनता बच्नुपर्छ सर है। जनता मारेर हामीलाई केही पनि गर्नु छैन है। यिनीहरूले जनता मारेको हुनाले नि यिनीहरूको यो हालत भएको फेरि मेन कुरा चाहिँ हैन। यति जनता त्यति मार्थेन, त्यति गोली हान्थेन भने सायद यो अवस्था पनि हुन्थेन होला हैन। त्यो भइसके पछाडि चाहिँ मलाई कुनै पनि तन्त्र, कुनै पनि वाद, केही पनि कुरासँग मेरो आफ्नो संस्कार संस्कृति वैदिक सनातन हिन्दू बुद्ध किराँतप्रति मलाई एकदम माया छ, हुनुपर्छ। नेपाल वैदिक सनातन हिन्दू बुद्ध किराँत हुनुपर्छ। मलाई अल्लाहमाथि नै रेस्पेक्ट छ, जिससमाथि नै रेस्पेक्ट छ, सबैमाथि रेस्पेक्ट छ छन चाहिँ। तर हाम्रो आफ्नो नेपालको भएको हुनाले हामीले यो कुरा गरेको हो, किन भन्दा हिन्दू पनि आफ्नो हो, यहीँबाट संसारभरि हिन्दू त यहीँबाट फैलिएको हो, पशुपतिनाथको देश हो, सबै कुरा यही हो। बुद्ध तत्त्व पनि यहीँबाट फैलिएको हो। फेरि बुद्ध जन्मेको देशमा हिन्दू मात्र हुनुपर्छ भन्ने पनि मेरो कुरा होइन, बुद्ध पनि राष्ट्र हुनुपर्छ। किराँत पनि किराँतेश्वर महादेवको जो अब भनौँ न यो खत्रै एलम्बरकै भनौँ न त्यो पालादेखि चाहिँ यो तरिकाको चाहिँ ऊ आइरहेछ, ठुलो इतिहास, गर्विलो इतिहास छ, त्यो इतिहास मलाई चाहिएको। मलाई यो देशमा चाहिँ नेपाली एक चाहिएको, नेपाली एक भएर चाहिँ सामाजिक विकास आर्थिक विकासमा लागौँ भन्न चाहिँ चाहिएको, त्यो बाहेक अरू केही पनि चाहिएको होइन मलाई होइन।
निकोलसजी, महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा विजयादशमीको एकदम शुभकामना दिन चाहन्छु। तपाईँहरू हतोत्साहित हुनुहुन्छ, के गर्ने, कसो गर्ने, कहाँबाट गर्ने, कसरी गर्ने भन्ने कुराहरू छ, अनि त्यो कुराहरू केही पनि हतोत्साहित नहुनु होला। म हजुरलाई के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो सुनौलो मौका हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीदेखि लिएर होइन जुन अब मागहरू छन् सङ्घीयता भनौँ न प्रदेश सरकार र प्रदेश मन्त्री खारेजदेखि लिएर अनि संविधानको पुनर्लेखनदेखि लिएर हत्यारा कारबाहीदेखि लिएर 46 साल यताका नेताको सम्पत्तिहरू सबै भनौँ न यो छानबिन गरेर कारबाही गर्ने यो सुनौलो मौका हो। यस्तो मौका लाइफमा कहिले पनि आउँदैन। यो नेपाललाई चाहिँ सुनौलो नेपाल भनौँ न, स्वर्गको पहिचान नेपाल बनाउने एउटा मौका हो। हाम्रो पुस्तालाई चाहिँ ठुलो चुनौती थियो, यो पाएको ठुलो अवसर हो। यो अवसरलाई सदुपयोग गरौँ। सदुपयोग गरेर चाहिँ हामी केमा अगाडि बढौँ भन्दाखेरि चाहिँ यो भनौँ न अनि केमा अगाडि बढौँ भन्दाखेरि चाहिँ हामी यो राष्ट्र पुनर्निर्माणमा अगाडि बढौँ। देश हाम्रो आरामले बनाउन सकिन्छ। एकै वर्षमा म 6 महिनाको सरकार मैले चलाएको भए 6 महिनामै मान्छेले वा नेपाल भन्ने बनाइसक्थेँ कि सर, मै बनाइसक्थेँ कि सर। यो चुनाव त म गराइहाल्थेँ, त्यो ठुलो कुरै भएन। यो मै भएको भए मै गराउन सक्छु। फेरि मै मात्रै हुनुपर्छ, मैले मात्रै गराउनुपर्छ, मेरै विचार ठिक, मै राम्रो भन्ने कुरा केही नै होइन। जसले बनाइनु भयो, जोसुकैले बनाइनु भयो, सारा नेपाली एकजुट हुनु पर्यो, लाग्नु पर्यो। हामी कसैको भक्त हुनु भएन, मेरो पनि झोले हुनु भएन, कसैको पनि झोले हुनु भएन, हामी यो देशको जनताको झोले हुनु पर्यो है। राष्ट्र निर्माणको पछि लाग्नु पर्यो, हामी कर्मको पछि लाग्नु पर्यो, यति भन्न चाहन्छु। र विजयादशमी साँच्चीकै योपालि विजयादशमी जस्तै हो क्या है, किन भन्दा राक्षसहरूलाई भगवान्हरूले जितेको बेला हो नि त। बच्चाहरूले यो पहिलादेखि नेपालमा एकदमै नराम्रो गरिरहेकालाई जितेर यहाँसम्म पुगेको हो है। तर के छ भन्दाखेरि चाहिँ अब यो कुरा भइसके पछाडि चाहिँ अनि तर कहाँनिर समस्या छ भन्दाखेरि चाहिँ अनि तर हामी नेपाली जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ, त्यही भएर अझै पनि गाह्रो भइरहेछ। अझै पनि जुटौँ होइन। हामीले चाहिँ भ्रष्टाचारलाई कारबाही गर्ने हो कि पुरानो नेता भ्रष्टाचारी छैन भने छोडिदिन्छौँ हामीले, नयाँले भ्रष्टाचार गरे, मैले भ्रष्टाचार गरेँ मलाई पनि कारबाही गर्ने हो होइन। त्यही भएर चाहिँ हाम्रो दुश्मन भनेको चाहिँ गरिबी हो, हाम्रो दुश्मन चाहिँ भ्रष्टाचार हो, हाम्रो दुश्मन भनेको भनौँ न होइन यो बेरोजगारी हो, हाम्रो दुश्मन भनेको सोच हो होइन, गरिबी सोच। त्यही भएर हामी युनाइट पहिला चाहिँ नेपाल एक हुनु पर्यो र हाम्रो दुश्मनहरूलाई प्रहार गर्नु पर्यो। र हाम्रो दुश्मन भनेको यो जुन भ्रष्टाचार, कुरीति, व्यथिति, यिनीहरू चाहिँ हाम्रो मेन दुश्मन हो कि यिनीहरूलाई चाहिँ हटाउनु पऱ्यो कि हामी कोही व्यक्तिवादी पनि होइन, हामी कोही व्यक्तिसँग लिनु पनि छैन, हामी कोही व्यक्तिसँग दिनु पनि छैन, हामीलाई कोही व्यक्तिलाई माथि चढाउनु पनि छैन, कोही व्यक्तिलाई तल झार्नु पनि छैन। सरकारमा भइसकेपछि जिम्मेवारी हो सरकारले जेन्जीको माग पुरा गर्नु, त्यो माग पुरा गर्नु पऱ्यो। यदि सक्दैन भने छोडिदिनु पऱ्यो, हामी गर्छौँ, म पुरा गर्छु, म प्रधानमन्त्री भएर मै चलाउँछु, हाम्रै गृहमन्त्री राखेर हामी नै कारबाही गर्छौँ, 3 दिनभित्र गर्छौँ, यिनीहरूलाई कटघरामा ल्याएर उभाउँछौँ, जेन्जीको माग जेको त्यही पुरा गर्छौँ, देशलाई सामाजिक विकासमा अगाडि बढाउँछौँ, आर्थिक विकासमा अगाडि बढाउँछौँ। कि त गर्नु पर्यो कि गर्न दिनु पर्यो। गर्नुभयो भने हामी जय जयकार गर्छौँ, नगरेपछि त हामीले खबरदारी गर्नै पर्यो। त्यो त हामी जनताको दायित्व हो, म जनतालाई निभाउँछु। एकदम एकदम धन्यवाद हजुरलाई।
हस्, महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।